आज म लोकसेवा पाठ्यक्रम अनुसार प्रश्नहरू समावेश गर्नका क्रममा ताल सम्बन्धी वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएका छु। अब प्रश्नतर्फ लागौँ। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर हो रारा ताल। नेपालको सबैभन्दा गहिरो ताल कुन हो? यसको उत्तर हो नेपालको सबैभन्दा गहिरो ताल भनेको फोक्सुन्डो ताल हो। रारा ताल मुगु जिल्लामा पर्छ भने फोक्सुन्डो ताल कुन जिल्लामा पर्छ? फोक्सुन्डो ताल भनेको डोल्पा जिल्लामा पर्छ। फोक्सुन्डो तालको गहिराई कति रहेको छ? यसको उत्तर हो 65 मिटर। नेपालको मानव निर्मित प्रसिद्ध ठुलो ताल कुन हो? यसको सही उत्तर हो इन्द्र सरोवर। नेपालको दोस्रो ठुलो ताल कुन हो? यसको सही उत्तर हो फेवा ताल। रारा ताल समुद्र सतहबाट कति मिटर उचाइमा अवस्थित छ? यसको सही उत्तर हो 32 मिटर। फेवा तालको पुरानो नाम के हो? फेवा तालको पुरानो नाम बैदाम हो। दुम्बा ताल कहाँ पर्दछ? दुम्बा ताल मुस्ताङमा पर्छ। सुरमा सरोवर ताल बझाङमा पर्छ भने कल्छुमन ताल कहाँ पर्दछ? यसको सही उत्तर हो सल्यानमा। ऐतिहासिक भरिया पोखरी, देव पोखरी र पानी पोखरी कहाँ पर्छ? यसको सही उत्तर हो काठमाडौँको किर्तिपुरमा। ढुङ्गा हान्ने ताल भनेर कुन ताललाई मानिन्छ? यसको सही उत्तर हो मैदी ताल। निर्दित ताल भनेर कुन ताललाई भनिन्छ? यसको उत्तर हो रिग्म ताल। जटा पोखरी कुन जिल्लामा पर्छ? यसको सही उत्तर हो दोलखा। सभा पोखरी नेपालको कुन जिल्लामा पर्छ? यसको सही उत्तर हो सङ्खुवासभा। बाह्रकुने ताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर हो दाङ। भाले बास्ने ताल कहाँ पर्दछ? यसको सही उत्तर हो म्यादी। रुन्चे ताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर हो गोरखा। रेसुङ्गा ताल कहाँ पर्दछ? यसको सही उत्तर हो दार्चुला। फोक्सुन्डो ताल स्थानलाई स्थानीय भाषामा के भनिन्छ? यसको सही उत्तर हो रिग्म ताल। रारा ताल नेपालको कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर हो मुगु। नेपालको कुन ताल मान्छेको आँखा आकारको छ? यसको सही उत्तर हो सुरमा सरोवर। सत्यवती ताल कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हो पाल्पा। छोरोल्पा हिमताल कुन जिल्लामा पर्छ? दोलखा। माछा पाइने विश्वकै अल्गो स्थानमा रहेको ताल कुन हो? रारा। रुन्चे ताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर हो गोर्खा। तिरिचो ताल समुद्र सतहदेखि कति उचाइमा अवस्थित छ? यसको सही उत्तर हो 4919 मिटर। रारा तालबाट निस्केको खोलाको नाम के हो? यसको सही उत्तर हो सत्याङ खोला। घोडाघोडी ताल कैलाली, छोरोल्पा ताल दोलखामा पर्छ भने 20 हजारी ताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर हो चितवन। बुलबुल ताल सुर्खेत, सुरमा सरोवर बझाङमा पर्छ भने सत्यवती ताल कहाँ पर्छ? यसको सही उत्तर हो पाल्पा। फेवा तालको बिचमा रहेको मन्दिरलाई के भनिन्छ? सही उत्तर हो तालबाराही। बुटबल ताल सुर्खेत जिल्लामा पर्छ भने जगदुल्ला ताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर हो डोल्पा। झिलमिला ताल कञ्चनपुरमा पर्छ भने भाले बास्ने ताल कहाँ पर्छ? यसको उत्तर हो म्यादी। सात तालको जिल्ला भनेर काशीलाई चिनिन्छ भने सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हो रसुवा। यति भन्दै आजको प्रश्नपत्र यहीँ अन्त्य गर्छु। तपाईहरूले सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।